World Nepali music award न्युयोर्कमा हुँदैछ। अनि यो गीतको नोमिनेसन हो, टप 10मा हामी परेको अनि लिन आएको हो।
के यत्रो चार पाते हुन्छ, तल थिच्ने पनि हुन्छ, माथि त लेख्ने अक्षर निस्किन्छ त्यो मेसेज बक्समा।
छुट्याउनै सकिनँ क्या। उहाँलाई जहिले आमा भएर देखेको, आज बाबा भएर देख्न पाइयो। अनि त्यो भएर छुट्याउनै नसकिने सबैजनाले अघि नै ताप लिएर क्यामेरा लिएर किन किन अगाडि बढ्नुहुन्छ भने कसलाई अगाडि बढ्नु, हामीलाई त मतलबै गर्नु भएन भनेर क्या म त कन्फ्युज भइरहेँ क्या, हामीलाई त कसैले वास्तै गरेन भनेर।
सम्पूर्ण मिडियामा तिनैजनालाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद
धन्यवाद।
नमस्ते, thank you, thank you so much.
सबैमा।
अब तिनजना होइन, विशेष तपाईँ दुईजना अनि उहाँ पनि हुनुहुन्छ हाम्रो सुस्मिता श्रेष्ठ, त्यसै गरी हाम्रो फुलन देवीको आमा भनेर भनेको थियो, तर आज ह्यान्डसम भएर बा भनेर आउनु भएको छ होइन।
हो, सम्झिने भइहाल्छ बा।
त्यसै गरी सन्ध्या दिदी, सन्ध्या बुढा, त्यसै गरी काउली।
ए तपाईँ जहिले सदाबार।
आज होटल अन्नपूर्णमा चाहिँ विशेष के थियो तपाईँहरूको जम्का भेट, यसरी कसरी भेट भयो?
हाम्रो यो वर्ल्ड नेपाली म्युजिक अवार्ड न्युयोर्कमा हुँदैछ। अनि यो गीतको नोमिनेसन हो, टप 10मा हामी परेको अनि लिन आएको हो।
लिइसक्नु भयो होइन?
हजुर,
लिइसक्यौँ।
अब अमेरिका जाने कोसिसमा हो तपाईँहरू?
कोसिसमा हो होइन। अब आजदेखि भोटिङ सिस्टम छ। अब टप 10मा चाहिँ हामी जजकोबाट परेको छौँ। अब भोटबाट कसरी पर्ने, अब भोट कसरी दर्शकहरूले चाहिँ होइन सहयोग गरिदिनु भयो भने अवश्य हामी न्युयोर्क पुग्नेछौँ।
अब त्यो सहयोगको लागि पनि केही अपिलहरू राख्नु भएको छ भने फर the first time अब तपाईँहरूले उहाँ भनिदिनुहोस्, अनि त्यसपछि हामी कुरा गरौँ।
appeal त छ नै सम्झिनी। अब यत्रो धेरै हामीलाई माया गरिदिनु भएको छ हाम्रो दर्शक श्रोताले, त्यसकारण यो नभने कसरी बस्न सकिन्छ। भोटिङ कोड है, टाइप गर्नुहोस्, मोबाइलको म्यासेज बक्समा जानुहोस्, WN type गर्नुहोस्, एक स्पेस छोड्नुहोस् अनि 2D लेखेर 33001मा सेन्ड गर्नुहोस्। एकचोटि फेरि है, WN एक space 2D and send to 33001मा please please vote गरिदिनु होला।
भोट गरिदिनुहोस् र अमेरिका पनि पठाइदिनुहोस् होइन त,
तपाईँहरूको अमेरिका पनि पठाइदिनुहोस्, हामी त्यहाँ बस्दैनौँ, गएर आइहाल्छौँ, हाम्रो नेपाल प्यारो छ हाम्रो लागि।
फर्केर फर्केर आइहाल्छ नि। हाम्रो उमेश दाईको
फेरि पनि नमस्कार। जति पनि अहिले धेरै मिडियाबाट हेर्दै हुनुहुन्छ सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी स्पेसली चाहिँ यति धेरै मिडियाहरूसँग कनेक्ट भएर तपाईँहरू माझ आइपुग्नका लागि साथ दिनुहुने हाम्रो मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। र आज चाहिँ स्पेसली हामी होटल अन्नपूर्ण काठमाडौँ दरबारमार्गमा चाहिँ हाम्रो त्यही नेपाली गीत सङ्गीतले अझ माथि बढाउने हिसाबले चाहिँ न्युयोर्कमा अमेरिकामा वर्ल्ड नेपाली म्युजिक हुन गइरहेको छ। त्यसको लागि चाहिँ हामीले पनि हाम्रा केही हाम्रो सृजनाहरू चाहिँ त्यहाँ हामीले यसो दिएका थियौँ। तर पनि तपाईँहरूको माया साथ आशीर्वादले नै आज टप 10मा परेको छ र अझै टप 3मा परे मात्रै अमेरिका जानुपर्ने रे। त्यसको लागि त तपाईँहरूले भोट लाउनु पऱ्यो कि एक
त्यसको लागि टन्नै
ठाउँमा बसेर मात्रै पनि हुन्छ, फेरि अब त बाक्सा छैन त भोट लाउने, त्यो मोबाइल कोट्याउने,
त्यो भोट गर्नको लागि त उपाय पनि बताइदिनु पर्यो नि त।
त्यो अपिल गरिहाल्नुहोस्।
त्यो मोबाइल कोट्याउने हो, त्यो मेसेज बक्स के के भन्छ कि यत्रो चार पाते हुन्छ, तल थिच्ने पनि हुन्छ, माथि त लेख्ने अक्षर निस्किन्छ। त्यो मेसेज बक्समा गएर चाहिँ फुलेन्डेको आमा हो म, फुलेन्डेको आमाको भोटिङको चाहिँ 4D 4D के हो, अनि त्यो एबिसिडीको डी टाइप गर्नुहोस्।
अगाडि पहिला WN type गर्नुहोस्।
ए त है जानिनँ, 4D त कन्ठ गरिसक्नुभयो अघि, त्यहाँ मिस्टेक भयो पनि।
सेम तपाईँकै कन्डिसन हो त्यसमा होइन।
मेरो भोटिङको चाहिँ 4D रहेछ के, अनि WN type गर्नुहोस्, अनि एक स्पेस पनि खाली छ कि, एक पाइला हामी सर्छौँ नि त्यसरी एकचोटि एक स्पेस जम्मै त्यहाँ छोडिदिनुहोस्, अनि 4D लेखेर चाहिँ अन्त माथि कहाँ पठाउने भन्ने हुन्छ कि, त्यो रामकुमार राजे फलानी गीता सीतालाई होइन, 30 होइन 3301मा चाहिँ 33001मा चाहिँ धकेली पठाउनु है।
जम्मा एक 0 0 यस,
फेरि एकचोटि भन्छु, अब मेरो कोड नम्बर चाहिँ 4D हो कि, तर पनि सुरुमा चाहिँ मेसेजमा गएर चाहिँ WN लेखेर चाहिँ एक स्पेस छोड्नु, त्यसपछि 4D लेखेर चाहिँ 300 होइन 3, ल मेरो त भोट लाउँदैन होला, 33001मा पठाइदिनु होला। फेरि पनि म तपाईँहरूलाई मेरो भोटिङ कोड रहेको छ 4D, WN type गरेर 4D लेखिकन 33001मा सेन्ड गरिदिनु होला। Thank you so much. आशा छ उहाँलाई पनि भोटिङ गर्नुहोस्, उहाँलाई पनि भोटिङ गर्नुहोस्, तपाईँहरूको लागि पनि
अब सुस्मिता, मलाई पनि गरिदिनु
मलाई पनि गरिदिनुहोस् है।
अपिल गर्नुहोस्। तपाईँको त छैन यस्तो कागज
Thank you, thank you so much.
हजुरलाई भनेको।
कागज चाहिँ त नभए त भोटिङ त छैन।
अब हाम्रो सुस्मिताजीको
नमस्ते, म सुस्मिता श्रेष्ठ, नवनायिका। र अब सबैले भोटिङ सिस्टमको लागि त सबैले भोट मागिराख्नु भएको छ होइन, र म चाहिँ अहिले मेरो भोटिङको लागि चाहिँ हजुर माझमा आशा लिएर आएको छु। भन्नु पऱ्यो क्यापिटल लेटरमा WN space 10E लेखेर चाहिँ अनि म्यासेज बक्समा गएर चाहिँ 33001 भनेर चाहिँ लेखेर चाहिँ हाम्रो यसो के भन्छ भोट गरिदिनु होला, सेन्ड गरिदिनु होला।
सेन्ड गरिदिनु होला।
र फेरि पनि भन्न चाहन्छु, क्यापिटल लेटरमा WN space 10E 10E अनि 33001 मा चाहिँ हजुरले सेन्ड गरिदिनु होला। र हाम्रो यो फेसबुक लाइभ पनि के छ, लाइभ पनि रहेछ होइन, अनलाइन सिस्टम पनि रहेछ यो चाहिँ। अनि भोटिङ सिस्टम चाहिँ वर्ल्डभरि जसले पनि गर्न पाउने, विदेशमा हुने दाजुभाइ दिदीबहिनी आफन्त जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि भोट गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो भोटिङ सिस्टम चाहिँ आजदेखि सुरु भएको 15 दिनसम्म सुरु भइरहेको, 15 दिनसम्म चलिरहेको छ। 15 दिनभित्रमा चाहिँ हामीलाई भोट गरेर टप 3सम्म ल्याइदिनु हुन भनेर हजुरसम्म आग्रह गरिरहेको छु। र भोट त हामीले माग्यौँ होइन, अब धेरैजनाले चिन्नु भएको छैन होला मलाई त, म त नयाँ नयाँ हो। अब उहाँहरूसँग मैले इन्टरभ्यू दिनु पाउँदाखेरि म पनि अब चिन्ने हो कि होइन उहाँहरू मार्फत मलाई पनि आज एकदमै गर्व लागिरहेछ। उहाँहरूको फ्यान हो म दुईजनाको, र उहाँहरूको धेरै नै म युट्युबमा हेरिरहेको छु, फलो गरिरहेको हुन्छु, म्यासेज गरिरहेको हुन्छु, फेसबुकमा पनि एड हुनुहुन्छ, तर फेसबुकमा चाहिँ बोल्नुहुन्न उहाँहरू पनि बिजी, हामी पनि बिजी होइन, हामी पनि अब सुटिङमा व्यस्तै हुन्छौँ। अनि त्यो भएको कारणले आज चाहिँ यस्तो जम्का भेट भयो कि तर पनि मलाई उहाँलाई छुट्याउनै सकिनँ क्या। उहाँलाई जहिले आमा भएर देखेको आज बाबा भएर देख्न पाइयो, अनि त्यो भएर छुट्याउनै नसकिने। सबैजनाले अघि नै ताप लिएर क्यामेरा लिएर किन किन अगाडि बढ्नुहुन्छ भने कसलाई अगाडि बढ्नु, हामीलाई त मतलबै गर्नु भएन भनेर क्या म त कन्फ्युज भइरहेँ क्या, हामीलाई त कसैले वास्तै गरेन भनेर। अब डा पनि हुन्छ नि, डा लागिरहेको थियो। अनि उहाँहरू चाहिँ को भन्दाखेरि त ए उहाँहरूको फङ्ला फङ्ला भनेर नाम चाहिँ आइहाल्यो। ओहो, उहाँहरूसँग सेल्फी खिच्न पाउँदा पनि ठुलो कुरा भनेर सोचेको त आज त सेल्फी मात्रै होइन इन्टरभ्यू नै दिन पाइयो, त्यसको लागि
होइन,
अब कलाकारहरूको एउटा ठुलो चाड भनौँ होइन यसलाई, जुन तपाईँहरूले अवार्डको लागि एउटा कार्यक्रम भइरहेको छ अमेरिकामा, अमेरिका चाड मनाउनुको लागि चाहिँ यसको सफलताको लागि धेरै धेरै शुभकामना र आउँदै गरेको बडा दशैंको पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना र दर्शकहरूले दक्षिणा स्वरूप तपाईँहरूलाई भोटको माध्यमबाट सहयोग गर्नुहुनेछ, यो पनि अपेक्षा गरौँ होइन।
कति खुसी भइरहेको त।
अब हेर्दाखेरि झकमक्क बलेर आउनु भएको छ हाम्रो फुलन देवीको आमा आज बुवा बनेर आउनु भएको छ होइन। यसको राज चाहिँ के होला? अघि पनि यसो गायौँ गुयौँ मैले कानमा सुनेको होइन, गिफ्ट दिनुभएको अरे रातो जुत्ता लाउनु भएको छ टक्क होइन, अब कानमा दुईवटा मुन्द्रा छ टक्क।
हजुर, यो रातो जुत्ता लाएर हिँड्न माया लाएर बिच बिचमा त म त
अघि धुलो लागेको थियो, अघि धुलो पनि एकदम पुस्दै हिँड्दै गर्नुभयो।
त्यो पुतली सडकदेखि दरबार मार्गसम्म त म त फुकालेर हातमै लिएर आएँ नि, यो अन्नपूर्ण होटलमा छिर्दाखेरि मात्रै लाएर आएको त्यति।
खोलिदिनु मिल्छ कसले दिनुभयो भने आज खोलेर त्यो
हजुर,
होइन,
त होइन, आज भनिदिनुहोस् कसले दिनुभयो हो तपाईँको
ए
मिक्स
स्पेसल कसै मान्छेले दिनुभयो के होला?
यो स्पेसल मान्छेले दिएको नाम नखुलाम होइन, एकदमै आदरणीय मान्छेहरूले दिनुभएको हो। लेडिज जेन्ट्स मिक्स हो क्या,
आज मिक्स दिनुभयो।
यताबाट यता यताबाट यता आएको, त्यो त एकदमै उहाँहरूमाथि गर्व चाहिँ गर्छु।
मिक्स भन्नुको कारण मैले यसरी बुझेँ, तपाईँले लेफ्ट चाहिँ मेलले दिनुभयो होला, राइटको चाहिँ फिमेलले दिनुभयो होला, त्यसरी मिक्स भयो।
होइन, लेफ्ट चाहिँ फिमेलले दिनुभएको, राइट चाहिँ मेलले दिनुभएको, तपाईँ गलत निस्किनु भयो।
अब दिदीलाई चाहिँ के गिफ्ट दिनुभयो, कसरी के गिफ्ट दिनुभएको छ कि छैन बडा दसैँको
मलाई यो गिफ्ट लाएर आएको छु त म है, यो कल्पना ढाका बुटिकबाट ल्याएको हो।
कसले दिनुभयो भन्न मिल्छ?
दिदीले एकदमै राम्रो बनाउनुहुन्छ, यो वर्ल्ड वाइड रूपमा छ होइन। यो हातपाटी बन्छ, हातले बनाउने हो, एकदमै दुःख गरेर होइन। सबैजनाले त्यहाँ गइदिनु होला, ल्याइदिनु होला, लगाइदिनु होला, ढाकामा चटक्क हुनु होला।
काउली जस्तो राम्री देखिनु होला। र अर्को कुरा अघि उहाँ एउटा कुरा भन्छु है त, उहाँले हामीलाई भन्नुभयो, हाम्रो तारिफ गर्नुभयो, एकदमै खुसी लाग्यो होइन। हामी पनि यति आज यो आज नोमिनेसन जुन टप 10को लागि अब सर्टिफिकेट वितरण कार्यक्रममा आउँदाखेरि तपाईँ नयाँ भन्नुहुन्छ आफूले आफूलाई, तर मैले चाहिँ के सोच्थेँ, मैले सबैलाई चिन्नुपर्छ भन्ने छैन, तर मैले तपाईँलाई सुरुमै मभन्दा अग्रज नै माने होइन, एकदमै राम्रै देखिनु भएको थियो होला होइन, कामहरू देखेको होला, तर यसरी नजिकबाट यसरी चिन्ने मौका पाएको थिएन मैले पनि, तर पनि तपाईँलाई रेस्पेक्ट नै थियो नबोल्दा पनि।
मन पनि अलिकति भयो।
तपाईँले नयाँ भने पनि हामीले चाहिँ पुरानै मानिरहेको, यति हेर्दाखेरि हेर्नु न कति राम्रो ट्यालेन्ट, संसारै देशै खर्लप्पै निले जस्तो देखिनु पर्छ नि त।
Oh my God.
त्यो भएको कारणले गर्दा म त्यो सिचिरहेको थिएँ, सँगै बस्न पाउँदा मलाई नै एकदम खुसी लाग्यो।
Thank you, thank you, thank you.
अब मैले भन्नै पर्दैन, ऊ सम्धिनीले भने जस्तै हो एकदमै।
हजुरको चाहिँ एकदमै स्वर मलाई मनपर्ने क्या एकदम।
Thank you so much, thank you.
अनि यति मिठो गाउने हजुर सिङ्गर है, कसरी एक्टिङमा लाग्नुभयो क्या? अब इन्टरभ्यू त मैले पो लिने बेला भयो क्या। कस्तो मलाई उहाँ भेट्ने बित्तिकै यो क्वेसन सोध्ने होला थिएँ होइन, उहाँको एक्टिङ पनि साह्रै मनपर्छ क्या। हामी एक्टर भएर पनि यति धेरै एक्टिङ गर्न आउँदैन होला क्या, उहाँको एक्टर मलाई साह्रै
नेपाल आइडलमा
हजुर
मनपर्छ। उहाँको त कुरै नगरौँ झन् है, उहाँको त कुरै नगरौँ, सबैलाई थाहा छ होला।
हजुर।
भनिदिनुहुन्छ कि यस्तो मलाई भन्नु
अब त्यो काम गर्दै जाँदाखेरि बुढी भइयो, बुढी भएपछि सबैजनाले रुचाइदिनु भयो, अहिले त्यही कन्टिन्यू लिइरहेको छु।
हो। अनि हेर्दा त लाग्दैन नि बुढी जस्तो, हामी त
अहिले त फेरि यङ हुनुभयो है।
है।
भर्खरको देखिनुहुन्छ हजुर झन्।
भर्खरकै हो म, बाध्यताले बुढी भयो भनौँ, बाध्यता, रुचि, त्यसपछि दर्शक श्रोताको माया भयो नि त, गाह्रो त भइहाल्छ बुढी बन्दा तरुण मान्छे।
हो।
कतिले त मलाई साँच्चीकै बुढी पनि भन्नुहुन्छ,
यो हाम्रो फेरि अनौठो छ कि अचम्मको,
त्यही त।
अनि त्यहाँनिर चाहिँ
उहाँले बिहे नगरी कसैको बुढा नपाई बुढी बन्ने उहाँ बुढी, म छोरै नजन्मै नानी नजन्मै बन्ने आमा,
नभइकन।
Oh my God.
कस्तो नयाँ के एकदम। ल यताबाट कन्टिन्यू जस।
ओके, सन्ध्या चाहिँ तपाईँको फ्यान पनि हुनुहुन्छ र तपाईँको नेपाल आइडलको यात्रादेखि तपाईँ राम्रो गीत गाउन सक्नुहुन्छ भन्ने त्यो चर्चा पनि छ तपाईँको होइन?
हजुर हजुर।
थोरै फ्यानको लागि या हाम्रो दर्शकहरूको लागि थोरै गीत सुनाइदिन मिल्छ हामीलाई?
मिल्छ। मेरो विशेष गरेर त म के भन्न चाहन्छु भने तपाईँहरूलाई मेरो एल्बम, आफ्नो एल्बम अर्जुन पोखरेल सरको शब्द सङ्गीतमा सुरेश लामाजीले र मैले गाएका छौँ र अभिनयमा हाम्रो उमेशजी नै हुनुहुन्छ, यानि कि फुलन्देको आमा, अनि दुर्गेश थापा दाई हुनुहुन्छ, अनि म छु।
ए
हाम्रो चाहिँ त्यहाँनिर स्टोरी चाहिँ हेरिदिनु होला, अलिक डिफ्रेन्ट खालको स्टोरी छ। यो गीत आउँदैछ, मैले तपाईँहरूलाई कोसेली पस्कने कोसिस गरेको छु। आशा छ बुढीलाई जस्तै तरुनीलाई पनि माया गरिदिनु होला, मन पराइदिनु होला भन्दै चाहिँ एउटा गीत गाउनु पर्यो है, कुन गीत गाउनु होला?
एकदम साझा पर
हे घरको धुरी बाँधेको केले, हे बाँसैको चोयाले, बाँसैको चोयाले, हे बाँसैको चोयाले, बाँसैको चोयाले, हे यो सोझो मनलाई तानेको केले, ए नौजाले मायाले, नौजाले मायाले, ओइ नौजाले मायाले, नौजाले मायाले। Thank you.
अब दसैँको शुभकामना तपाईँलाई छँदैछ होइन।
अब
ओके, यो गीत तपाईँले बजारमा ल्याउनु भएको छ होइन?
यो आइसकेको छ। यो चाहिँ थुप्रै गीतहरू, मेरो चाहिँ बेसी दोहोरी गीतहरू चाहिँ रेकर्डिङ हुन्छ।
आइसकेको छ होइन?
म स्याड सङहरू बेसी गाउने गर्छु अनि अरू टाइपको गीतहरू पनि गाउँछु। यसमा चाहिँ
तपाईँले पछिल्लो समय कभर गीत गाएर पनि एक प्रकारको चर्चा पाउनुभयो। कभर गीत गाउन चाहिँ के कुराले मोहित गर्छ तपाईँ जस्तो अलिकति दर्शकहरूले चिनिसकेको कलाकारलाई होइन?
कभर गीत भनेको आफूलाई मनपर्ने गीत चाहिँ गाउन मिल्छ, किनभने मलाई असाध्यै मन परेको गीत साँझ परेपछि अनि गाउने कोसिस गरेँ अनि राम्रो पनि भन्नुभयो, फिडब्याक पनि हेरेँ, यस्तो गर्व लाग्यो मलाई होइन, झन् जाँगर चलिरहेछ मलाई गीत गाउनलाई।
तपाईँले चाहिँ आफैलाई चाहिँ म राम्रो अभिनय गर्न सक्छु भन्ने लाग्छ कि म राम्रो गीत गाउन सक्छु भन्ने लाग्छ?
मन पराइदिनु भएको छ, दुवै कुरालाई नै अगाडि बढाउने।
दुवै कुरालाई
अलिक बढी चाहिँ
हजुर, अलि
अलि
अलिक बढी
बढी चाहना त गीतमै हो नि,
बढी चाहिँ कुन कुरा?
चाहना गीतमा तर म काउली बुढी भएर चाहिँ चिनिने।
बन्न चाहिँ बुढी पऱ्यो। हजुर
बुढी पऱ्यो है
हजुर।
ओके, तपाईँहरूले देश विदेशमा प्रोग्रामहरू गरिरहनुहुन्छ, पछिल्लो समय तपाईँहरूको व्यस्तता एकदमै धेरै बढिरहेछ, तर तपाईँहरूलाई मिडियामा चाहिँ खासै आउनुहुन्न भनेर त्यो तपाईँहरूलाई आरोप लाग्छ र तपाईँहरूले पनि युट्युबरहरूले केही टाइटल बिगारेको कारणले गर्दा चित्त पनि दुखाइरहनु भएको छ। यस विषयमा चाहिँ तपाईँहरूको भनाइ के छ?
यसमा चाहिँ म दिन्छु।
ल
अब हेर्नु है, पहिलो कुरा त धेरै जसो मिडियाले हामीलाई ध्यान पनि नदेला, बल्ल बल्ल एउटाले दिन्छ, त्यो बेला हामीले हाम्रो समय सुटिङ कहिले पर्दिन्छ कहिले के भइदिन्छ कि त्यो भइरहेको नत्र मिडियामा हामी आज नआएको हुनु भए आज यसरी हामी हुन्थ्यौँ।
प्रोग्रामहरू।
अघि हामी हाम्रो यो हाम्रो नोमिनेसनको कार्ड लिन्थ्यौँ, खाजा साजा गइहाल्थ्यौँ हामी। तर नजिक हुन चाहने मान्छे कतिपयले हामीलाई देखाउनै चाहँदैनन् कि मिडियाले होइन, हामीले हामीभन्दा अरू राम्रो अहिले त बुझ्नु न, कोही मिडियाको त आफ्नो पर्सनल पनि राखेका होलान् भनेर डर पनि लाग्छ नि जो कोहीकोमा बोल्न होइन, मेरो कुरा गर्दै मेरो यो प्रोमो गर्दै भन्दैन पनि अहिले त डरमर्दो पो छ त। त्यो भएको कारणले गर्दाखेरि अब कतिपयले अब त्यही त नि, अब कतिपय बेला हामी भ्याउँदैनौँ कि त्यसरी भएर।
तर कसै कसै राम्रो प्रतिभा भएको मान्छेहरूलाई चाहिँ मिडियामा खासै धेरै प्राथमिकता दिइरहेको पाइँदैन, तर कसै कसैलाई राम्रो गर्ने खोज्ने कलाकारहरूलाई चाहिँ कन्ट्रोभर्सीमा पारेर त्यो चर्चामा
त्यो त हजुरहरूले गर्नुभएको छ नि होइन र? मिडिया भनेपछि तपाईँहरू पर्नुभयो होइन र? विशेष त
सबै हामीले पनि गऱ्यौँ होला भन्ने चाहिँ होइन नि, केही अरूले हामी सबै नराम्रो भन्ने त होइन, तर पनि त्यो कन्ट्रोभर्सीमा पारिरहँदाखेरि तपाईँहरूलाई चाहिँ कतिको चित्त दुख्छ?
हजुर हजुर।
एकदम दुख्छ नि अब, तर चित्त दुख्छ, तर पनि हामीलाई चाहिँ के लाग्छ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ होइन, नडराउने नबिराउने कि त्यो हिसाबले चाहिँ हामी एकदम होला हामीलाई गलत भन्लान्, तर पनि हामी सही बस्ने तरिका जति गलत भन्दै जान्छन् हामी उति सही बस्ने उपाय खोज्दै बसिरहेको हुन्छौँ, चलिरहेको हुन्छौँ। त्यही भएर पनि अहिले यो स्थानसम्म छौँ।
आजको बसाइलाई अलिकति रङ्गमय बनाउनुको लागि हाम्रो अलिकति चासो पनि भइरहेको छ होइन।
हजुर,
अघिदेखि पनि सामान्य यो कुराहरू भइरहेको छ, त्यस्तो कुनै केही दर्शकवृन्दहरूको लागि।
दोहोरी गाइयो, गीत गाइयो भने छुट्टै छ होइन। अरू उहाँको के छ रमाइलो तपाईँबाट एकदमै?
होइन, म त अनि एक्टर परेँ नि, हजुर त अनि कस्तो दामी कमेडी गर्नुहुन्छ।
एक्टर मान्छेले गीत पनि गाउँछ अरे।
गीत त अलि अब अहिले नगाउँ होला गीत चाहिँ होइन, स्वर राम्रो छ।
त्यसो भए नाच दिनु पर्यो।
नाच्ने नाच्नु भने फेरि यहाँ बुम लगाइरहेको छ, कसरी नाच्नु?
ए होइन, बसेर नाचिदिनुहोस् न।
बसेरै ल
हामीले बिचमा
अँ, बसेर यसो यसो।
ए अँ ए अँ
विशेषतः बिचमा फोकस गरिरहेछौँ, उहाँलाई चाहिँ अब विशेष छ होइन।
के गर्नु पऱ्यो त मैले?
एउटा सानो एक दुईवटा एपिसोड केही छ।
एक्टिङै देखाइदिनु पऱ्यो होला अब अहिले।
आज यति राम्रो तपाईँको छेउमा बोल्ड नायिका बसिरहनु भएको छ, तपाईँलाई केही भएको छ कि छैन भनिदिनुहोस्, केही कुरा
कहाँबाट नहुने र मलाई त भित्र भित्र असिन पसिन भएको छ क्या काउली।
मलाई के थाहा, त्यही सिन पसिनलाई थाहा।
यति राम्रो हिरोनी मैले अहिलेसम्म देखेको थिइनँ कसम।
ओ my God.
कति राम्रो यो बरै, के हो नाम नानी?
सुस्मिता श्रेष्ठ। नानी भन्नुहुन्छ हजुर त यति भर्खरको होइसिन्छ।
मायाले नानी भनेको बेबी भनेको हो के नानी भनेको बुझ्नु
ओ
बेबी डाइरेक्ट नभन्नुहोस्, फेरि कुटाइ खानु होला नि उहाँको स्पेसली कुट्नु होला नि फेरि।
न।
नो नो छैन।
यति राम्री मान्छेले हात उठाउँछ, अहिले यता लपेटा उठाउला।
यति रमाइलो यो एकदमै हाम्रो अर्जुन घिमिरे सरको एकदमै म मनपर्ने हो। यसरी क्यारिकेचर गर्न मिल्दैन थियो, मिल्थ्यो त्यो मलाई थाहा भएन, तर पनि रमाइलोको क्रममा एकदमै रेस्पेक्टली म उहाँको भोइसलाई चाहिँ अलिकति यसरी कपी गरेर बोल्दै यसमा क्षमा पनि माग्न चाहन्छु सम्पूर्णमा र अर्जुन सरसँग पनि।
पछिल्लो समयमा अब यो नेपाल लोक स्टार लिएर अलिकति विवादित विषय विषय तानिँदै तानिँदै गएको छ होइन। योभन्दा अगाडि हाम्रो आदरणीय दाई रामजी खाँड पनि केही विषयमा मुछिनु भएको थियो। त्यस विषयलाई लिएर तपाईँहरूको त्यो उहाँको स्ट्याटस, उहाँको भनाइ सुनिसके पछाडि तपाईँहरूको एउटा विचारमा चाहिँ कसरी बुझ्नु भएको छ, कसरी लिनुहुन्छ त्यस विषयलाई चाहिँ हाम्रो सन्ध्या दिदीबाट?
म ल ठिक छ। सुनियो है त्यसरी अब फलानाले यसरी बोल्यो रे, यस्तो यस्तो तरिकाको व्यवहार देखायो रे मात्र सुनियो, तर त्यो भित्रको अब त्यो भित्रको सबै त्यो स्क्रिनमा देखेको कुरा पनि त्यो हामी बुझ्न सक्दैनौँ नि, कति एडिट गरेर राख्या होला कि कसको गल्ती के हो भन्ने कुराहरू हामीलाई फ्याक्ट कुरा नबुझी रियलिटी के हो नबुझी बोल्नै मिल्दैन कि।
तपाईँले बुझेअनुसार त्यसलाई चाहिँ कसरी बुझ्नुभयो?
किन बुझेअनुसार म त केही बुझेको छैन हो। म लोक स्टार हेर्छु तर कसको प्रस्तुति के हो भन्ने मात्र त्यतिसम्म मात्र हेर्छु, कसले कसरी गाएको छ त्यति मात्र हेर्छु। अनि सुने मैले त त्यो हेरिनँ त्यो एपिसोड, तर साथीभाइको मुखबाट सुने यसरी थियो अरे, यति राम्रो गाएको थियो अरे, तर उसले यसरी भनिदियो। अब त्यो सुन्दाखेरि म आफै छक्क परेँ कि यति राम्रो पनि गायो अरे, फेरि यसरी गाली पनि गऱ्यो अरे। फेरि रामजी दाई पनि हामी अब भेटिरहेको, उहाँ त्यो दाइले त्यसरी भन्यो होला त जस्तो पनि एउटा हुन्छ। हामी आफैमा दोधारमा परेको, दोधारमा कहिले पनि कुरा गर्नु मिल्दैन
यो कुरामा कन्ट्रोभर्सीमा पर्छु भनेर दिदी चुप लाग्नुभयो हो,
होइन होइन, मैले एपिसोड हेरेको छैन होइन, तर के हुन्छ भने जस्तै उहाँले जुन गीत गाउनुभयो नि, उदित नारायण झा दाईको गीत हामीले जुन सुन्यौँ नि, त्यो गीत गाउँदा त जुनसुकै म पनि आइडलमा गएको हिसाबले मैले बुझेको हिसाबले चाहिँ उहाँहरूले गीत दिनुहुन्छ होइन, उहाँहरूले जुन गीत दिनुभयो हामीले त्यही गीत गाउनुपर्ने हुन्छ कि।
तर तपाईँले त्यहाँ बुझेअनुसार
त्यसकारण उहाँलाई दिएर त गाइयो नि त, त्यो त पहिल्यै जजहरूलाई पनि थाहा थियो होला अथवा दिने मान्छेलाई पनि थाहा थियो, त्यो त प्र्याक्टिस गराइकन गर्ने हो त्यहाँ पर्फर्म गर्दाखेरि होइन। त्यसकारण चाहिँ कुरो के हो त्यहाँ गहिरै छ, किन भन्दाखेरि जजलाई पनि यो गीत दियो भन्ने कुरो त थाहा हुन्छ नि त, अथवा थाहै नभए पनि दिने मान्छेले त बुझ्यो नि त लोक।
तपाईँको कुराले हामीले बुझ्न सक्छौँ कि सरासर गलत रामजी दाईको हो।
हजुर होइन होइन, मैले त्यो भन्नै मिल्दैन क्या, मैले किनकि सबै कुरा बुझ्नु पर्यो होइन, उहाँलाई गलत भन्न मिल्दैन मैले त्यो। अब दर्शक श्रोताले कुन हिसाबले बुझेर उहाँलाई गाली गर्नु भएको छ मलाई थाहा भएन होइन, त्यसकारण चाहिँ सबै कुरा बुझेर मात्र बोल्नुहोस् भन्छु म चाहिँ।
ओके, तपाईँहरू कमेडी क्षेत्रमा काम गरिरहेको, तपाईँहरू रमिरहेको मान्छेहरूको लागि एउटा कमेडी च्याम्पियन सो आउँदैछ होइन, त्यसले चाहिँ तपाईँहरू चाहिँ कतिको उत्साह हुनुहुन्छ, कतिको खुसी लागिरहेछ?
लागिरहेछ अफकोर्स, किनकि हामी नेपाली हौँ, हामी कलाकार मात्र नभएर दर्शक पनि हौँ। त्यो कमेडियन च्याम्पियन्स जस्तो अब एउटा राम्रो सो आएर
हो, कमेडी सो।
राम्रो कलाकार आओस्, नेपाली कला क्षेत्रलाई माथि उठाओस्, हामी एक्साइटेड, हामी त्यसको पर्खाइमा छौँ होइन। एकदमै राम्रो कलाकार उत्पन्न होस् त्यहाँबाट, एकदमै ट्यालेन्टेड कलाकारहरू आओस्, अनि ताकि हामी पछि यत्रो बुढाबुढी भइसक्छौँ त्यति बेला पनि इन्जोय दिलाउने एकदमै राम्रो राम्रो कलाकारहरू त्यस्तो स्वर आइरहोस्।
हाम्रो सन्ध्या दिदीको पनि अब केही प्रस्तुति हुन्छ नेपाल आइडल जस्तै, केही झुक्क्याउने टाइपको केही छ कि छैन तपाईँको?
होइन, कति झुक्क्याउनु, अब नझुक्क्याउने।
त्यस्तो स्पेसल, त्यो झुक्क्याउनु भन्दा पनि स्पेसल केही होला नि त तपाईँको त्यसमा, केही प्लानिङ गर्नु भएको छैन?
स्पेसल त्यस्तो केही छैन मेरो। हजुर, छैन छैन। अब हाम्रो नयाँ प्रतिभाहरू कति ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, उहाँको प्रतिभा देखाउनुहुन्छ।
ओके, हामी अन्त्यमा छौँ। अन्त्यमा हामीलाई हेरेर बसिरहने दर्शकहरूको लागि आउँदै गरेको विजया दशमीको लागि के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब चाडबाड हो, सबैको हो, मान्नुपर्छ
तपाईँलाई बढी मन पराइएको यो तपाईँको क्यारेक्टर फुलेन्डीको आमा बनेर थोरै विजया दशमीको समय
होइन। यसको लागि चाहिँ म माफी मागेँ होइन। सायद फुलन्देको आमाको वेशभूषामा थिएँ भने म नाइ भन्दिनँ थिएँ, तर पनि मलाई के लाग्छ भने धेरैजनाले उमेश राईको गेटअप हुँदाखेरि मलाई गर्न कुनै छैन, स्वर मैले घाँटीमा बोकिरहेको छु, कन्सेप्ट मैले लिएर हिँडिरहेको हुन्छु, तर त्यो मलाई बोल्न आपत्ति छैन। र असुहाउँदिलो देखिन्छ अरे भन्ने कुरालाई त्यो एक दुई कुरालाई हजुर।
उमेशजी, तपाईँले अहिले भन्नुभयो होइन, म अहिले फुलन्देको कपडामा भइदिएको भए, मतलब उसमा भएको भए म भन्थेँ भने, तपाईँले एकचोटि मैले तपाईँलाई सोद्धाखेरि यो मिडिया यो पोसाकमा मैले दिन मिल्दैन किनभने मैले मुन्द्रे कमेडी क्लबमा यसमै हुन्छु भनेर पनि भन्नुभएको थियो।
हो, त्यो इन्टरभ्यू डाइरेक्टली मिल्दैन, तर यसरी अब सुटिङ रिपोर्टहरू होइन, जसरी डाइरेक्टली सुटिङ रिपोर्टहरू दिँदाखेरि मिल्छ, त्यति बेला म मिल्थ्यो।
सुटिङमा भएको बेलामा चाहिँ मिल्छ।
हजुर हुन्छ नि अहिले यस्तो जवान हुनुहुन्छ, केटा हुनुहुन्छ नि, कसरी सोच चाहिँ कसरी आयो म केटी बन्छु अनि म त फुलन्देको आमा बन्छु भने चाहिँ एउटा लेडिज नै हुनुभयो।
यो मैले यति बचपनदेखि सोचेर प्र्याक्टिस गरेर तालिम गरेर एकदमै सिकेर त्यसरी आएको पनि होइन, यो ख्याल थात्तैमा आएको। यो मेरो कहानी सुनाउनलाई धेरै लामो छ, 2 वर्ष 2.5 वर्ष हुन लाग्यो होला। त्यति भित्रमा यो जन्मेर पनि यति भित्र खेलिरहेको 2 2.5 वर्ष।
नै हुन्छ नि, सो त्यो सर्टकटमा भन्दाखेरि सोच
सर्टकटमा भन्दाखेरि चाहिँ कसरी अब आयो भने म सोच्थेँ कि एउटा नेपाली कला क्षेत्रमा चाहिँ अब नाच्ने उत्तिकै छ, गाउने उत्तिकै छ कलाकारहरू, तर भेल्यु भने एकदमै सबैको माथि छैन कि, कतिपय हराइरहेको छ, गुमिरहेको छ, 17-18 वर्ष स्ट्रगल गरेर पनि त्यो भिडमा म पनि हराउँछु कि त्यो टाइपको कुनै एउटा त्योभन्दा अलिकति छुट्टै किसिमको गर्न पाएँ, एउटा त्यही थियो मेरो, एउटा छुट्टै किसिमको गर्न पाएँ त्यही मेरो।
सन्ध्याजीलाई पनि, किनभने हजुर जवान हुनुहुन्छ होइन, बुढोको रोल गर्दाखेरि हुन्छ नि मान्छेहरूले के भन्ने हो, अनि ठ्याक्कै फेरि आफूले हुन्छ नि न्यू जस्तै मोडल भएर अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो म जवान भएर खेल्दैछु, मलाई जवानमा पनि मन पराइदिनु होला, त्यो डर लाग्यो कि लागेन म जवान हुँदाखेरि फेरि मन नपराइदिने हुन् कि दर्शकले भनेर?
हजुर, म जवानै हो होइन, डराउनु चाहिँ डराइन, तर अब फिडब्याक चाहिँ कस्तो आउँछ भन्ने हो, राम्रो आउँछ कि अथवा सुहाउँदो रहेछ गर्नुहोस् भन्ने।
हजुर।
हुन त बेसी म त मोडलिङमा त म छैन, म गीतहरू गाउने हो। त्यसकारण आफ्ना गीतहरूमा कहिलेकाहीँ सन्ध्याजी तपाईँ आफै अभिनय गरिदिनुहोस् भनेका गीतहरूमा म उहाँको फिडब्याकहरू हेरेर पनि म त्यस्तो कामहरू गर्ने गर्छु। मेन भनेको त गायिका भइहाल्यो, अब मोडलिङ पनि आफ्नै गीतहरूमा गर्ने कोसिस।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। अन्त्यमा।
एउटा क्वेसन मात्रै अब लास्टमा है, के भन्छन् हुन्छ नि हजुरहरू आफूहरू फुलन्दी मतलब हजुर दुइटैको काउली बुढी र फुलन्देको आमा हुनुहुन्छ, त्यो नामले गर्दा आफ्नो नाम हराउँछ कि भन्ने डर भयो कि भएन कहिले? जस्तै उमेशजी भनेर चिन्ने कम होलान् होइन?
हराउँदैन, हाम्रो नागरिकता पनि पासपोर्ट सबै त्यही छ, कसरी हराउँदै होला। बरु यो फुलन्देको आमा र काउली बुढी चाहिँ हराउला कि भन्ने डर चाहिँ छ, त्यो चाहिँ त्यति चाहिँ हो।
त्यही हो, हाम्रो चाहिँ हराउँदैन।
तपाईँको त्यो नेकलेसमा काउली लेख्नु भएको छ नि, त्यो स्टोरी के हो, त्यो स्टोरी पनि बुझाउनु।
यो स्पेसलबाट स्पेसल आएको।
स्पेसल भन्नुहुन्छ।
Thank you so much, thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो, फेरि फेरि भेट्दै गरौँला।
हजुरलाई पनि धन्यवाद।
एन्डिङ गर।
र अब खासमा अघिदेखि सुस्मिता श्रेष्ठ बोलेर अलिक चुप्प लगाएर बस्नु भएको छ। तपाईँको चाहिँ यो दीपावलीको र यो दसैँको विशेष योजनाहरू?
दसैँको योजनाहरू त अब अहिले हामी भोटिङमै लागि पर्नुपर्ने छ 15 दिनको लागि होइन। अब दर्शकहरूले पनि गरिदिनुहुन्छ भन्ने आशा लिएको छौँ।
यो भोटिङको कति समय रहन्छ त्यो सबै खुलाइदिनुहोस् न, टाइम।
र भोटिङको 15 दिन छ, आजदेखि सुरु छ होइन।
सायद अनलिमिटेड हुन्छ होला, सधैँ जुन जति पनि गर्नु मिल्ने।
अनलिमिटेड हजुर, जहाँबाट पनि जति पनि गर्न मिल्ने छ होइन, सकेसम्म गरिदिनु होला भनेर अब आशा लिएको छौँ। र दसैँको शुभकामना चाहिँ अब देश विदेश रहनुभएका दाजुभाइ दिदीबहिनी आफन्तहरूलाई सबैलाई यहीँबाट सम्झिन चाहन्छु। र हामी नेपालमा छौँ र नेपालमा हुने सम्पूर्ण आफन्तहरूदेखि लिएर सम्पूर्ण दर्शकहरूलाई पनि म यहाँबाटै सम्झिन्छु भनेर म शुभकामना दिन चाहन्छु।
र अन्त्यमा जाँदा जाँदा यो तपाईँहरूको कोड नम्बर पनि एकपटक रिपिट हामी तपाईँहरूकै मुखबाट सुन्न चाहन्छौँ भन्ने लागेछ र दर्शक पनि त्यो लागेको होला।
ठिकै छ। यो क्यापिटल लेटरमा WN space 10E लेखेर अनि त्यो 33001मा चाहिँ हामीले म्यासेज पठाउनु पर्नेछ। र अनलाइन क्यापिटल लेटरमा WN space 10E लेखेर 33001मा चाहिँ हामीले म्यासेज पठाउनु पर्नेछ।
फेरि एकपटक हामी सुन्न चाहन्छौँ। हस्, thank you. र अगाडि एवं अगाडि बढ्न चाहन्छु।
मेरो अघि सरी पनि अघि त्यो क्यापिटल लेटर भन्न बिर्सेको रहेछु, उहाँले पनि बिर्सिनु भएको छ।
होइन, सायद क्यापिटल मात्र पनि होइन होला, मिल्छ होला।
क्यापिटलै होला मेबी,
क्यापिटलै छ।
ए
क्यापिटल। यो चाहिँ मिडियाकर्मी हाम्रो साथीहरूले हाइलाइटमा राखिदिनु होला है, त्यो क्यापिटल भन्छु अहिले म चाहिँ। क्यापिटल लेटरमा चाहिँ WN type गरेर एक स्पेस छोडेर मेरो भोटिङ कोड रहेको छ 4D 4 4D 4D लेखेर चाहिँ 33001 33001मा सेन्ड गरिदिनु होला। धन्यवाद।
मोबाइलको मेसेज बक्समा जानुहोस् अनि यस त्यहीँ जानुहोस् अनि
ए मेरो पनि त्यहाँ जानुहोस् है, म त
सबै।
क्यापिटल लेटरमा WN लेख्नुहोस्, एक स्पेस छोडिदिनुहोस् अनि 2D लेख्नुहोस् अनि 33001मा सेन्ड गरिदिनु होला।
हजुरहरूलाई धेरै धेरै धन्यवाद र
धन्यवाद, thank you so much.
धेरै धेरै धन्यवाद तपाईँलाई,
अन्त्यमा तपाईँहरूलाई बडा दसैँको धेरै धेरै शुभकामना।
हजुरहरू सबैजना नेपाली दाजुभाइ दिदीबहिनी शुभकामना।
तपाईँलाई अनि सम्पूर्णलाई, सम्पूर्ण नेपालीलाई शुभकामना।